उहाँ कुनै पनि मिडियाको सर हुनुहुन्थ्यो होला, चाहिँ यस्तो कुनै पनि उहाँहरूले केही गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, आएर कसैले गर्न सक्ने भए शक्ति सहयोग गरिदिनु भनेर उहाँले भनेको कारणले गर्दाखेरि म त्यो ठाउँमा सोध्दै पोध्दै गएको। भूतकाण्डलाई चाहिँ अरू किसिमले फरक किसिमले हेर्नुभएको छ, देवताले फरक ढङ्गले हेर्नुभएको छ। जब मान्छेलाई पीडा हुन्छ, जब चाहिँ दुःखको भुमरी आउँछ, अनि देवताहरूलाई चाहिँ पुकार्ने काम हुन्छ। अनि सुखको भूम चाहिँ सजिलो भयो भनेदेखि देवताहरू बिर्सिने काम हुन्छ। देवताले दिएको हंस लैजाऊ आमा भनेर मैले अस्ति पनि दक्षिणकालीमा गएर पुकार गरेँ, तर उहाँहरूले लानु सक्नु भएन। तर मैले नाम कमाउने भएको भएदेखि म कुनै ठाउँमा गएर तपाईँको चाहिँ नचाहिँदो काम गर्थेँ होला, नचाहिँदो कुरा गर्थेँ होला, अर्काको घर बिगार्थेँ होला। मानिसहरूले विश्वास गरिबक्सिन्न, पागल भनिबक्सिन्छ, अर्ध पागल भनेर। कसैले चाहिँ तँलाई 24 घन्टामा मारिदिन्छु भनेका छन्, कतिले 7 दिनमा तँलाई सिद्ध्याइदिन्छु पनि भन्नुभएको छ फोन गरेर। म त्यो कुरालाई पनि उहाँहरूलाई आशीर्वाद दिन्छु। त्यो कुरा भन्नुभयो, मलाई खुसी लागेको छ। सक्नुहुन्छ भने पछाडिबाट वार होइन, अगाडिबाट गर्नुपर्छ। मलाई इच्छा लाग्दैन भनेदेखि गाली बिजेती गरे पनि म सहन तयार छु, होइन तपाईँलाई फाँसी नै हुन्छ भन्नुहुन्छ भने पनि म जान तयार छु।
PNP Media for unlimited entertainment and news.
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। PNP मिडियामा तपाईँले समाचार र मनोरञ्जन एकैसाथ हेर्दै आउनुभएको छ। पछिल्लो समय जसरी भूतकाण्ड चर्चामा आयो, भूतकाण्ड सँगसँगै एक पात्र पनि चर्चामा आउनुभयो। विशेष गरेर होमबहादुर कार्की, जो पछिल्लो समय सामाजिक सञ्जालमा व्यापक चर्चा परिचर्चा हुने गरेको छ उहाँको। आज हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। विशेष गरेर दर्शकवृन्दहरूलाई लागेको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। PNP खबर.कममा तपाईँलाई स्वागत छ।
नमस्ते।
हजुर, जसरी पछिल्लो समयमा सामाजिक सञ्जालमा जुन किसिमको भूतकाण्डले एकदमै चर्चा परिचर्चा बटुल्न सफल रह्यो, त्यसमा खास गरी तपाईँको पनि त्यत्तिकै चर्चा परिचर्चा भयो सामाजिक सञ्जालमा। तपाईँको त्यो धामीको भिडियो एकदमै भाइरलै भइदियो। अहिले कस्तो अनुभव गरिरहनु भएको छ तपाईँ?
म चाहिँ कुनै धामी चाहिँ होइन, कुल शक्तिको चाहिँ ऊर्जा, सम्पूर्ण देवताको 1 करोड 33 कोटी देवी देवताको ऊर्जाको शक्ति हो। म त्यो शक्तिलाई मानवहरूले विभिन्न प्रकारले हेरिबक्सेको छ, मलाई विभिन्न प्रकारले व्यङ्ग्य हानिबक्सेको छ। त्यस कारणले मलाई दुःख लागेको छैन। मेरो भक्तहरूले राम्रो भन्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। म त्यसमा कुनै नराम्रो नकारात्मक सोच बनाउँदिनँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने, जसरी टिकाथलीको भूत घरको कुरा गरिबक्सिनु भएको छ, कतिपय अब साथी मिडियाकर्मी सरहरूले चाहिँ अलिकति जानेर चाहिँ उहाँहरूले नबुझेर चाहिँ अलिकति फरक तरिकाले दिनुभएको छ त्यो शैली। त्यो शैली चाहिँ त्यस्तो नदिनु भएको भए हुन्थ्यो। देवताहरू चाहिँ यो ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, देवताहरूले चाहिँ गर्दा यस्तो भएको हो कि भनेर अलिकति केलाउनु पर्ने, अलिकति कुनै चाहिँ आफ्नो किसिमले हेरेर मण्डन गरेर गर्नुभएको भए चाहिँ सही सत्य हुने थियो। बालकहरूमा चाहिँ तर्सा हुने थिएन, यो चाहिँ टोल छिमेकमा पनि तर्सा हुने थिएन। विश्वमा चाहिँ अलिकति हिन्दू धर्मपट्टिलाई चाहिँ अलिकति मास्नलाई चाहिँ त्यस्तो देखाइएको हो कि भनेर चाहिँ हामी हिन्दू धर्मको चाहिँ देवता मान्ने मनुष्य जातिहरूले चाहिँ यो हेर्नुपर्छ जस्तो लागेको छ। यस्तो प्रकारले चाहिँ विचार मण्डन गर्नुपर्छ जस्तो मलाई लागेर आएको छ।
वास्तवमा त्यो दिनमा चाहिँ के भएको थियो? कसरी चाहिँ एक्कासी शक्ति चढेर आयो त तपाईँको शरीरमा?
मैले एउटा क्वाइन त्यहाँनिर एउटा चाहिँ तपाईँको ढोकाको छेउमा म भित्र छिर्नलाई मैले प्रशासनको चाहिँ के अरे हलदार साहबसँग बाहिर कुराकानी गरेको थिएँ। मलाई घरबेटीसँग मिलाइदिनुहोस् एकतालि, घरबेटीसँग म बसेर केही सल्लाह दिन्छु, केही सुझाव गर्छु, मलाई त्यहाँ माथिसम्म लगिदिनुहोस् भन्दाखेरि उहाँ हिँडिहाल्नुभयो। हिँडिसकेपछि अनि म यसो घुमेर म त्यहाँ गएँ एकतालि। अब त्यहाँ पुगिहालेँ, घरको चाहिँ हेरौँ न त त्यहाँको परिस्थिति नजान दिनुहुन्छ कि त्यहाँको बासिन्दाले भनेर म गेटसम्म पुग्दाखेरि कतिपय मिडियाको कर्मीको साथीहरू टन्नै हुनुहुन्थ्यो। उहाँले चाहिँ हेर्दै हुनुहुन्थ्यो, भित्र छिर्नलाई चाहिँ हामीलाई जान दिनुहोस्, हामी त्यहाँ चाहिँ केही हेर्ने छौँ, केही हो भित्र के छ हामी बुझ्छौँ, 12 बजेसम्म भने पनि बसेर हामी हेर्छौँ यो भूतको के हो त यो भनेर उहाँहरू जानुभएको थियो। तर त्यो किसिमले उहाँहरूलाई जान दिनु भएन। घरबेटी चाहिँ जी चाहिँ उहाँ माथि घर बसेर हाँसेर बस्नुभएको थियो।
कतिपयको कुरामा चाहिँ उहाँले खिल्ली उडाउनु भएको थियो। त्यो कारणले गर्दाखेरि सर्वसाधारणमा चाहिँ त्रासको भावना बनाइदिनु भयो, विश्वमा त्रासको भावना बनाइदिनु भयो। त्यो कारणले गर्दाखेरि हामी हिन्दू धर्म मान्ने चाहिँ मनुष्यहरूलाई चाहिँ साह्रै दुःख लाग्दो घटना चाहिँ उहाँले चाहिँ त्यस्तो कुरा गर्नुभयो। त्यो दिन हामी 1 करोड 33 कोटी देवी देवता त्यो घरभित्र प्रवेश गर्न खोजेको छ, किनभनेदेखि त्यो घरभित्र केही छ, त्यो घरको मनुष्यहरूले चाहिँ नचाहिँदो कालो कालो विचारले उहाँले बोक्नु भएको। देवताको भक्ति भएको मान्छे मनभित्र कालो कहिल्यै राख्न हुँदैन। सफा मन, मन सफा भयो भने देवताको शरीर, यो जुन हामीलाई बोल्ने शक्ति दिनुभएको छ, आमाले बोल्ने चाहिँ शैली दिनुभएको छ, यो चाहिँ हाम्रो चाहिँ ठुटो, यो शरीरको ठुटो जतिखेर पनि खरानी हुनसक्छ, तर हंस भनेको कहिले पनि मरेर जाँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूले बुझ्न सक्नु भएन कुल शक्तिले के भन्न खोजेको थियो। त्यो त्यतिखेर कुल आउँदाखेरि चाहिँ त्यो चाहिँ देवता आउँदाखेरि कस्तो प्रकारले आएको थियो। तर कतिपय साथीहरूलाई, मिडियाको साथीहरूलाई देवताले चाहिँ हात देखाइबक्सेको थियो, नखिदिनुहोस्, यो प्रसारण नगरिदिनुहोस् भनेर पनि उहाँ हात देखाइबक्सेको थियो। तर त्यो कुरालाई अब साथीहरूले मण्डन गर्न सक्नु भएन होला, आफ्नो ठाउँमा छ। तर म एउटै कुरा भन्छु, हिन्दू धर्म यो देवताको शक्ति भूमिको धर्मलाई चाहिँ मास्ने चाहिँ खेल खेलिएको छ, फोहोरी खेल। मैले भन्छु फोहोरी खेल, देवतालाई फोहोरी घृणाता खेल खेल्नु भएको छ। देवता सच्च माया हृदय, तपाईँले तन मन वचन, तन मन चोखो मन चढाउनुपर्छ देवतालाई। जल चढाउनुहोस्, कुनै पनि फुल चढाउनुहोस्, देवताले चाहिँ तपाईँको लगेर चाहिँ तपाईँले बलि दिनुपर्छ भनेर भन्ने प्रथा त पनि छैन, बलि चढाउनुपर्छ भन्ने छैन। एउटा काम मिल्यो भने हामीले यो बलि हजुरलाई चाहिँ टक्रायौँ भनेर देवतालाई ग्रहण गराउनुहुन्छ अनि भोज भतेर लगाएर खानुहुन्छ। त्यो होइन, देवताले त खुसी मनले तपाईँको तन मन वचनले तपाईँको चाहिँ शुद्ध विचारले देवतालाई अर्पण गर्नुभयो भने देवता सबै देवताहरू पाउनुहुन्छ। हामीले चाहिँ त्यो भूतकाण्डलाई चाहिँ अरू किसिमले फरक किसिमले हेर्नुभएको छ, देवताले फरक ढङ्गले हेर्नुभएको छ। त्यहाँनिर वायु शक्ति, कुल शक्ति भनेको कारण के भने कुल देवताहरू पितृ परमेश्वर, पहिला भनेको पितृ परमेश्वरहरूलाई पूजा गर्नुपर्छ। पूजा गरिसकेपछि कुल देवताहरूको पूजा अर्चना गर्नुपर्छ। सम्पूर्ण 1 करोड 33 कोटी देवी देवताहरूको पूजा अर्चना गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि घरमा रणाको मचिँदैन, रणाको त झै झगडा हुन्छ, त्यो झै झगडा कसले बनाउँछ? त्यो कुरालाई चाहिँ कुनै पनि वैज्ञानिकले पनि पत्ता लगाउन सकेको छैन, कुनै पनि चाहिँ संसार खबरको मनुष्यहरूले पनि पत्ता लगाउन सकेको छैन। त्यो कुरालाई चाहिँ कसैले मण्डन गर्न सकेको छैन। यो कुरा म एउटा कुरा भन्छु, मानव बस्तीमा जल जल सुकोरे भन्छ। मानवमा धेरै चाहिँ तपाईँको बस्तीहरू भयो, त्यस कारणले गर्दा एकै ठाउँमा बस्ती बनाउन हुन्न, झुरुप्प लगाएर बस्ती बनाउनु भएको छ नि। कुनै कुनै चाहिँ साथीभाइहरूले मिलेर घर बनाउनु भएको छ, कुनै विदेशी डोनरले घर बनाउनु भएको छ, त्यो ठाउँमा पछि के हुन्छ भनेर त्यो बनाउँदाखेरि सोच्नुपर्ने कुरा हो, उहाँहरूले सोच्नु भएको छैन।
जसरी तपाईँले जुन किसिमको भूतकाण्ड त्यसमा पनि तपाईँ उपस्थित भएको दिन, त्यो दिनमा चाहिँ तपाईँले जुन किसिमको त्यहाँ एक किसिमको हरकत भनौँ न, त्यसलाई चाहिँ कसरी लिने, कसरी बुझ्ने त दर्शकहरूले?
अब दर्शकहरूले कसरी बुझ्नु पर्यो भने देवताले भनेको कुरालाई उहाँहरूले मण्डन गर्न सक्नु भएन, होइन? अनि हामीले चाहिँ के भनेको छ, बालकहरूको त्रास्य भयो, यस्तो बुझेर चाहिँ सरहरूले राख्नुपर्ने, सरसल्लाह गरेर गाउँ छिमेकमा सबै बुढाखाडा त्यहाँको चाहिँ कुल घरानामा सोधपुछ गरेर मेरो घरमा यस्तो भएको छ भनेर भन्नुपर्ने। तर उहाँहरूको चाहिँ भित्र मनमा घर त्यहाँको चाहिँ भनौँ न त्यहाँको बासिन्दाको त्यहाँको एउटा घरको मानिसले गर्दा सबैलाई दुःख भयो, विश्वमा दुःख भयो। त्यसले गर्दाखेरि उहाँले चाहिँ अर्कै तरिकाले, त्यो कस्तो तरिकाले भनेदेखि उहाँले आफूलाई मात्र नचाउने अरूलाई नचाउने कुरा गर्नुभयो। त्यो खेल खेल्न हुँदैन थियो, उहाँले फोहोरी खेल खेल्नुभएछ। अब त्यस्तो खेल खेल्ने मनुष्यलाई त मनुष्यले नै सजाय देला, हामीलाई थाहा भएन। हामी देवताले सजाय दिन सक्दैनौँ पनि, हामी दिँदा पनि दिँदैनौँ। जस्तोले हामीलाई नराम्रो भने पनि हामी आशीर्वाद दिन्छौँ। देवताहरूले कहिल्यै पनि झगडा होस्, वाद विवाद होस् भनेर भनिबक्सिन्न, तर मानवमै वाद विवादको झगडाको सृजना गराउनु भएको छ। अब देवता
जसरी तपाईँले त्यो भूतकाण्डमा आत्मा प्रवेश गरेर आयो भन्नुभयो, के 21औँ शताब्दीमा पनि विज्ञानले अस्वीकार गरिसकेको अवस्थामा भूत प्रेतहरू हुन्छन् त? कसरी विश्वास गर्ने हो?
तपाईँको भूत प्रेत भन्ने चाहिँ होइन, यो चाहिँ अब मरेको शरीरले तपाईँको चाहिँ हंसले चाहिँ अलिकति किनभनेदेखि त्यसमा चाहिँ केही कुरा उहाँहरूको चाहिँ दुःख त्यही त भने मैले कुलदेवतालाई खुसी बनायो भने न घरमा रौँडाको मचिँदैन। तपाईँको चाहिँ कुलदेवता रिसाउनु भयो भनेदेखि तपाईँले झगडा, तपाईँपट्टि द्वन्द्वको सिर्जना बनाउने चाहिँ त्यो चाहिँ भएको छ। त्यो कुलदेवताहरूले अरू देवताहरूले पनि दुःख दिन्छन्, नत्र भनेदेखि तपाईँको माताहरूकामा किन गएर फुक्नु पर्यो? माताहरूले किन फुक्नुहुन्छ? माताहरूले कहाँ गएर चाहिँ बच्चाहरूलाई अब तपाईँको कुनै केही लाग्यो भने लागु भागु भनेको के हो त? तपाईँहरूले यसरी मण्डन गर्नु, लागु भागु भनेको चाहिँ तपाईँको हिँड्दाखेरि कुनै ठाउँमा बाटो क्रस गर्दाखेरि कुनै आत्माहरू चाहिँ भड्केको अवस्था, त्यो भड्केको कारणले गर्दाखेरि त्यस्तो त आफ्नो मेरो हंस जान लाग्यो, मैले केही चिज खान मागेको थिएँ, त्यो चिज नपाउँदाखेरि त्यो आत्मा धेरै तडपिन्छ। त्यही हो लास्टको आत्मा भनेको। देवताको शरीरमा, देवताको आस्थानमा जाने कि अर्कै ठाउँमा त्यो आत्मा जाने, त्यो किसिमको आत्माहरूले गर्दाखेरि मान्छेले दुःख कष्ट पीडा भनेको त्यसरी हुन्छ। तर किनभनेदेखि आत्मा हुन्छ, आत्मा नहुने कुरा हुन्न। हजुरको शरीरमा पनि आत्मा छ, हजुरले पनि बोल्न शक्ति कसरी आएको छ भने आत्मा हो नि त्यो। आत्मा कहिल्यै पनि मर्दैन, अर्काको अंशमा प्रवेश हुन्छ। राम्रो काम गरेको उपलक्ष्यमा, देवताहरूको चाहिँ राम्रो चाहिँ सृजना गरेको उपलक्ष्यमा, सत्य कुरा बोलेको उपलक्ष्यमा त्यो आत्माले राम्रो ठाउँमा चाहिँ तपाईँको प्रवेश पाउँछ, सुखको ठाउँमा प्रवेश पाउँछ। अब दुःखको ठाउँमा जस्तो मनुष्यले चाहिँ जस्तो कर्म गर्यो उस्तै फल भनेर पनि भन्छन्, तर देवताले पनि त्यही भन्छ, जस्तो कर्म गर्यो उस्तै फल मिलेको हुन्छ।
जसरी तपाईँले यो काण्डमा आफ्नो प्रचारबाजी गर्नको लागि गरिएको जस्तो पनि देखियो, एक्कासी धेरै हुलहरूको बिचमा तपाईँले एक किसिमको हरकत गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्रचारबाजीकै लागि भएको भन्ने पनि आम दर्शकवृन्दहरूमा परेको छ, त्यो मान्न सकिन्छ। के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ मैले चाहिँ योभन्दा पहिला पनि तपाईँको शिवरात्रिमा, पोहोरको शिवरात्रि अगाडिदेखि बङ्गलामुखीमा पनि मलाई 81 भएको हो। अनि तपाईँको शिवरात्रिमा पशुपति क्षेत्रमा पनि म बिहान 9 बजेदेखि लिएर बेलुका 5 बजेर 21 मिनटसम्म बसेको छु। मिडियाको कुनै पनि ठुल्ठुलो मिडियाहरूले देख्नु भएको थियो, त्यो साथीहरूले नराख्नु भएको होला, उहाँहरूले चाहिँ मलाई त्यो म आफ्नै किसिममा छु, उहाँ गएर हजुरहरूले सोध्न सक्नुहुनेछ होइन। मैले एउटा कुरा के भन्छु भनेदेखि जब मान्छेलाई पीडा हुन्छ, जब चाहिँ दुःखको भुमरी आउँछ अनि देवताहरूलाई चाहिँ पुकार्ने काम हुन्छ, अनि सुखको चाहिँ सजिलो भयो भनेदेखि देवताहरू बिर्सिने काम हुन्छ। त्यसो नगरौँ भन्नको लागि। तर मैले नाम कमाउने भएको भएदेखि म कुनै ठाउँमा गएर तपाईँको चाहिँ नचाहिँदो काम गर्थेँ होला, नचाहिँदो कुरा गर्थेँ होला, अर्काको घर बिगार्थेँ होला, मलाई त्यस्तो लाग्दैन। म चाहिँ आफू दुःख गरेर हिँड्ने, परिश्रम गरेर हिँड्ने मान्छे हो। म कसैको घर बिगारेर मैले नामै कमाउनुपर्छ, मैले इज्जतै कमाउनुपर्छ भन्ने छैन। मैले नचाहिँदो कुरा गरेको रहेछ, मलाई चाहिँ नचाहिँदो किसिमको चाहिँ यसको शरीरमा देवताको शक्ति छैन, देवता हुनुहुन्न भनेर भन्नुहुन्छ भने म एउटा कुरा विनम्र अनुरोध गर्छु चाहिँ, किनभनेदेखि मैले कार्यक्रम गर्दै आएको छु, भद्रकालीदेखि चाहिँ माङकाल चोकसम्म चाहिँ लड्दै पढ्दै गएको छु, बङ्गलामुखीमा चाहिँ त्यसरी कार्यक्रम गरेको छु, सङ्कटामा गरेको छु। मैले चाहिँ सानो पशुपतिबाट त्यो गणेश थानदेखि पशुपतिसम्म लड्दै पढ्दै गएको छु, उहाँहरूले देख्नु भएको छ। 72 घन्टे पनि अनसन मैले सानो पशुपतिमा बसेको छु, त्यो पनि हामीले गरेर आएका छौँ। यस्तो चाहिँ देशमा शान्ति होस्, शान्ति ऐन चैन होस्, शान्ति होस्, कुनै पनि मानवमा झै झगडा नहोस्, कुनै पनि मानवमा त्रासको सार्जना नहोस्, राम्रोसँग सम्पूर्ण मानवहरूलाई रक्षा होस् भन्नको लागि हो। अहिले पनि हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। अनि त्यसै कारणले मलाई चाहिँ किनभने मेरो आँखाको दुइटै आँखाबाट जलमग्नसँग चाहिँ तपाईँको आँसुका धारा बगेपछि मलाई चाहिँ निन्द्रा लाग्दैन। अब चाहिँ के हुन लागेको हो, कहाँ के हान्ने हो, कसरी के हुने हो भनेर चाहिँ मलाई तिर्सना हुन्छ। म एक्लै पनि मण्डन गरेर हिँडेको छु। अब मेरा भक्तहरू थोरै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ। मैले कोहीसँग चाहिँ हात गुहार मागेर मैले रकम मागेको छैन। मैले अस्ति चाहिँ भनेको थिएँ, मलाई अब चल्न गाह्रो भयो, मेरो आफ्नो घर परिवारलाई त मैले आफूले दिन सकेको छुइनँ रोजीरोटी खानलाई भनेदेखि मेरो परिवार वरिपरि कति दुःख भएको छ। तर मलाई यो शरीरको बरु देउतै लैजाऊ, मैले भनेको छु मेरोलाई बरु मेरो जीवन लैजाऊ, मेरो हजुरहरूले दिएको हंस, देवताले दिएको हंस लैजाऊ आमा भनेर मैले अस्ति पनि दक्षिणकालीमा गएर पुकार गरेँ, तर उहाँहरूले लानु सक्नु भएन। यो जुन चाहिँ यो भूतकाण्डको भन्दा एक दिन अगाडि म चाहिँ पुगेको थिएँ, उहाँ पनि गएँ, तर लानुहोस् मलाई, यो मलाई चाहिएन, मलाई बरु म यो शरीरै मलाई चाहिएन भनेर भन्दाखेरि पनि आमाहरूले तँलाई अहिले किन यस्तो भन्छस् भनेर मलाई चाहिँ गाली गर्नुहुन्छ, कुट्नुहुन्छ, तिथार्नुहुन्छ। मलाई चाहिँ यो के अरे सडकमा घिस्रिएर म यसरी चाहिँ दुःख गरेर हिँड्नु परेको थिएन। मेरो अहिलेसम्म कुनै जिउमा मेरो चाहिँ यस्तो छालाहरू गएको छैन, कुनै चाहिँ मैले नाटकै ढङ्गले गरेको पनि होइन। अब बुझ्ने भक्तहरूले बुझ्नुहुन्छ, उहाँहरूले अब चाहिँ यस्तो कोही चाहिँ भन्नुहुन्छ अब भक्त माताहरू अब आमाहरू होइबक्सिन्छ, उहाँहरूले चाहिँ यसले नाटक गर्यो भन्ने, कुनै भक्तहरूले चाहिँ खिल्ली उडाउने, नागेर हिँड्ने। अब मेरो चाहिँ तपाईँको त्यस्तो गर्दाखेरि शरीरमा देवताहरूको रूप परिवर्तन, गणेश कहिले कृष्ण, कहिले चाहिँ शिवजी, कहिले दुर्गा, कहिले माता महाकाली, भद्रकाली, दक्षिणकाली, बङ्गलामुखी, मनोकामना सम्पूर्ण आमाहरूको चाहिँ रूप धारण गरेर ल्याइबक्सिन्छ। त्यो
हजुर, जसरी तपाईँले भन्नुभयो विभिन्न किसिमका देवी देवताहरू तपाईँको शरीरमा प्रवेश गर्नुहुन्छ। नेपाल उसै पनि बहुसङ्ख्यक मानिसहरू हिन्दू धर्म मान्नुहुन्छ, आस्था गर्नुहुन्छ। जस्तो अस्तिकै भूतकाण्डको कुरा गर्दा पनि तपाईँले 81 तपाईँलाई शरीरमा चढेर आउनुभयो, कुनै त्यो आसनहरू त प्रयोग गर्नु भएन नि। हामीले धर्मगुरुहरूसँग बुझ्दाखेरि यसरी देवताहरू कुल शक्ति वायु शक्ति आउने हो भने त आसनको प्रयोग गरेर आउनुपर्ने, 81 जुत्ता लागेको अवस्थामा चाहिँ कसरी आउनुभयो भन्ने पनि प्रश्न आयो। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो देवतालाई जुत्ता लगायो, तपाईँको चाहिँ जुत्तामा आयो चाहिँ यो आश्रम लिनुपर्छ भन्ने कुरा होइन। कुलले आश्रम लिँदैन, कुलले कसैको पनि आश्रम लिएर हेर्दैन, तर सच्चा मनले हेर्ने भनेको छुट्टै कुरा हो। कुलले चाहिँ बोलाएर हेरिन्न, अरू देवी देवताहरूलाई बोलाएर हेरिन्छ, कुललाई राखिन्छ, कुललाई आफ्नो ठाउँमा राखेर हेर्ने हो। कुल भनेको जतिखेर त्यतिखेर चलाउने कुरो हुन्न। त्यो कुल सँगसँगै मलाई आमाहरू आउनुभएको हो त्यतिखेर अब हजुरहरूले बुझ्नु भएन होला, काली, दुर्गा, माता भवानीहरू आउनुभएको हो प्रवेश गरेर। त्यतिखेर जस्तो आफ्नो आवाजमा आउनुभएको थियो, उहाँहरूले पुकार्न सक्नु भएन होला। गुरुहरूले पनि बुझ्न सके, बुझेर पनि बुझ पचाउनुहुन्छ गुरुहरूले। त्यो कुरा मैले धेरै मण्डन गरेको छु। तर हाम्रो चाहिँ बहुसङ्ख्यक हिन्दू धर्म भनेर भन्नुहुन्छ, उहाँहरूले त्यस्तो पर्दाखेरि किन जानु भएन त? हिन्दू धर्म मान्नेहरू धेरै गुरुहरू नाम चलेकोहरू हुनुहुन्छ, उहाँहरू एकताली गएर त्यो घरबेटीसँग सल्लाह गरेर चाहिँ सरकारसँग गुहार मागेर चाहिँ समस्या परेपछि हजुरको गुरुको घरमा पनि पर्न सक्छ, चेलीको घरमा पनि पर्न सक्छ, माको घरमा पनि पर्न सक्छ, जसकोमा पनि पर्न सक्छ। त्यो समस्यालाई हल गरिन्छ कि अलिकति कम हुन्छ कि कसरी जाने, यो चाहिँ आतङ्कित भयो, यसलाई कसरी साम्य गराउने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएन। एउटा घरमा पऱ्यो त्यही घरमा पिँढ परोस् भनेर चाहिँ त्यस्तो किसिमले नहेरिदिनु भन्न चाहन्छु म, होइन। जसलाई दुःख पऱ्यो अनि चाहिँ हाँस्ने बानी नगरौँ। सबैले देवताले भनिबक्सेको छ, कुनै पनि जात जातिको मन्दिरमा जान पाउँदैन रे, कुनै पनि जात जातिको पुजारी हुन हुन्न रे, बाहुन जातिले मात्र पूजा गर्नुपर्ने रे। हामीले चाहिँ त्यसको विषयमा पनि उठान गरेका छौँ। बाहुन छेत्री जुनैसुकै जात पनि देवताले दुई दुई अंश छुट्याइदिनु भएको छ, पुरुष र महिला। देवताले कहिले पनि यो जाति त्यो जाति भनेर छुट्याएको छैन। त्यसमा पनि हामी देवताहरूले धेरै मण्डन गरिबक्सेको छ। अनि अर्को कुरा के भनेदेखि भूतको काण्ड भन्नुभयो हजुरले, मलाई साह्रै चाहिँ दुःख लाग्दो। उहाँ कुनै पनि मिडियाको सर हुनुहुन्थ्यो होला, चाहिँ यस्तो कुनै पनि उहाँहरूले केही गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ, आएर कसैले गर्न सक्ने भए शक्ति सहयोग गरिदिनु भनेर उहाँले भनेको कारणले गर्दाखेरि म त्यो ठाउँमा सोध्दै पोध्दै गएको। म त आफू त्यत्तिकै गएको पनि होइन, म कुनै चाहिँ आफूले मनाइसके आफ्नो चाहिँ तपाईँको इज्जत आउँछ, मेरो नाम कमिन्छ भनेर होइन। मलाई नाम कमिनै परेको छैन, आफ्नो शरीरभित्र भएको चिजलाई मैले देखाएको पनि होइन।
दर्शकहरूलाई अलिकति प्रष्ट भएर भनिदिनुहोस्, कुन मिडियाको साथीले चाहिँ तपाईँलाई त्यहाँ आएर हेरिदिन अनुरोध गर्नुभयो त?
अब उहाँको अहिले नाम नलिउँ होइन, उहाँको नाम चलेकै सर हुनुहुन्छ। उहाँले चाहिँ अब चाहिँ किनभने अब आफ्नो किसिमबाट सहयोग गरिदिनु भनेको कारणले हामी गएको हो होइन। त्यो अब चिजहरू उहाँले अब कता राख्नुभएको छ, अस्ति नै स्पष्ट गर्दाखेरि त्यो चिजले गर्दाखेरि अलिकति मानसमा अलिकति धक्काको जस्तो, हिन्दू धर्मपट्टि चाहिँ अलि लात हानेको जस्तो पनि देखियो होइन। त्यस्तो नगरिदिनु, पहिला सही सत्य के हो गुरुहरूलाई राख्ने, त्यहाँबाट चाहिँ घरको परिवार बाहिरको सदस्यहरूलाई सबैलाई बोलाएर यस्तो भएको छ मेरो घरमा भने त्यो घरबेटीले पनि भन्नुपर्ने। उहाँको त ठुलो गल्ती छ घरबेटीको। जब मिडियाहरू गइसकेपछि घर छिमेकीहरू जान्छु म, हामीलाई प्रवेश गर्न दिनुहोस्, हामी तपाईँको लागि के अरे चाहिँ गाह्रो परेको भए हामी हेर्छौँ, सहयोग गर्छौँ, जस्तो सुकै सहयोग परे पनि गर्छौँ भनेर चाहिँ त्यहाँको वरिपरिको छिमेकीहरूले भन्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभएको छ।
जसरी यो भूतकाण्डको सन्दर्भमा चाहिँ तपाईँ लगायत विभिन्न तान्त्रिकहरू माताहरू पुग्नुभयो, तर वास्तवमा त भएको केही पनि होइन रहेछ नि त। घरकै सदस्यहरूको जालझेलमा त्यस्तो काम भएको रहेछ।
यो कुरा बाहिर आइसकेको छ, कसरी लिने त? तपाईँ आफै पनि कसरी लिनुहुन्छ यो विषयलाई?
अब मेरो विषयमा चाहिँ देवताहरूले मण्डन गर्दाखेरि होइन, अब त्यहाँ चाहिँ घरभित्रको रहस्य पाए, रहस्य त हामीले त्यो दिन सिसा फुटेर देखाएको थियो होइन, उहाँहरूले चाहिँ हानिदिनु भयो। भित्रको कालो मन, उहाँहरूको चाहिँ देवताको मन होइन कि त्यहाँभित्र बस्ने सदस्यको मन चाहिँ कालो रहेछ। अर्कालाई तपाईँको चाहिँ ढाल बनाएर आफू माथि पुग्ने काम गर्नुभएको छ होइन। त्यो कामले गर्दाखेरि सर्वसाधारण लालाबालादेखि लिएर चाहिँ आपत रोइ कराई गरेका छन्। अलिकति टोइलेट जानु पऱ्यो भने भूत रे, अनि चाहिँ मेरो बालकहरू पनि त बाबा त्यो ठाउँमा गएर त आउनुभयो बुवा के अरे चाहिँ भूत भनेर भन्छन्, हामीलाई त डर लाग्छ टोइलेट जान पनि भन्ने भएको छ। गाउँतिर पनि त्यस्तै सुनिन्छ। त्यसले गर्दाखेरि म के भन्छु, विनम्र अनुरोध के गर्छु भनेदेखि त्यस्तो कुरा आयो भने मिडियाको कुनै पनि मिडियाको कर्मचारी साथीहरूले त्यो कुरालाई चाहिँ भन्दा पनि पहिला बुझेर मात्र राख्नुभएको भए चाहिँ म उहाँलाई चाहिँ मैले राम्रो अहिले पनि राम्रो ठानेको छु। उहाँको कार्यक्रम चलेको पनि छ, उहाँ नाम चलेको मान्छे पनि हुनुहुन्छ होइन। उहाँलाई मैले विरोध गर्न खोजेको होइन, कुनै पनि मिडियाको साथीलाई म विरोध गर्दिनँ। कुनै पनि मलाई काट्छु भनेर भन्ने मान्छेहरू मलाई धेरै छन्, 7 दिनभित्र तँलाई सिद्ध्याउँछु भनेछन्। म यो काठमाडौँ छोडेर म जान्न, किनभने म काठमाडौँ बसेको अहिलेसम्म 25 वर्ष भइसकेको छ। म यो काठमाडौँ छोडेर जाँदा पनि जान्न। कसैले मार्छ भने पनि म डराउँदिनँ, मार्छ भने बरु सामान्य आएर वार गरोस्, हानोस्, म थाप्न तयार। खुकुरीले हाने पनि थाप्न तयार, गोलीले हाने पनि म थाप्न तयार, तर मलाई एकै ताली सिद्ध्याउनुपर्छ। म त्यति भन्छु। म देवताहरूसँग पनि मैले माग त्यही राखेको छ, मलाई एक ताली सिद्ध्याउने मान्छे मभन्दा ठुलो हो, देवताभन्दा ठुलो मान्छु म त्यो कुरालाई। अब भूतको विषयमा चाहिँ अब यो धेरै बखडा झिकेको चाहिँ मैले देखेको छु। उहाँहरूको घरको समस्या होला होइन, कुल घर पनि अलिकति बिग्रेको छ, कुल पूजाहरू नगरेको कारणले त्यो घरमा चाहिँ द्वन्द्वको सिर्जना भएको हो हजुर। अरू मैले देखेको केही छैन। उहाँहरूलाई चाहिँ मैले देखाइदिएको, त्यो दिन आएर सिसा फुटाइदिनु भएको त हो, कालो कुस्ती भएको मान्छेले फुटाएको हो नि त त्यो त। सफा मन भएको मान्छे भए त त्यो सिसै फुटाउँदैन, त्यो घरमा रौनकै ल्याउँदैन। त्यो कारणले गर्दाखेरि यस्तो झिना मसिनोमा चाहिँ मिडियाको साथीहरू पनि नलागिदिनु हुन म विनम्र अनुरोध गर्नेछु। लाला बालाहरूमाथि तर्सित नहोस्, फेरि त्यस्तो चित्रहरू पनि बनाएर नहालियोस्। मलाई जति त मिडियाको अब कोही कोही मिडियाको साथीहरूले चाहिँ मलाई चित्रहरू बनाएर नराम्रो,
विभिन्न किसिमको सामाजिक सञ्जालमा ट्रल नै बनेका छन्, एउटा व्यङ्ग्यात्मक पात्रको रूपमा तपाईँलाई उभ्याएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मैले उहाँहरूले जस्तो जान्नुभयो त्यस्तै हाल्नुभयो होइन। देवताहरूले चाहिँ मलाई त्यस्तो नाङ्गो नाङ्गो ऊ देखाउने त्यस्तो किसिमले उहाँहरूले गरिदिनु भयो। उहाँहरूलाई पनि आशीर्वाद छ, म सराप दिन्न, किनभनेदेखि देवताहरूले जे गरी बक्सिन्छ उहाँहरूलाई उहाँको कुबुद्धिको बाटो हो, उहाँहरूको चाहिँ कुसंस्कारको बाटो हो। उहाँले अलिकति बुझेर हाल्नु पर्थ्यो, यो मान्छेले गर्दा यस्तो स्टप हुन्छ कि उहाँहरूको पनि केही होला, बालबच्चा होला, उहाँहरूको पनि बालबच्चा छ, मेरो पनि बालबच्चा छ, तर उहाँहरूले त्यस्तो हेर्नु हुँदो रहेनछ। मैले एउटा कुरा भन्छु, मैले कुनै पनि मातापिताहरूलाई मैले सरापेको छैन। आफूले गरेको काम सही सत्यसँग गरिदिनुहोस्, मैले त्यति विनम्र अनुरोध गरेको छु। कुनै माताहरूलाई कुनै पिताहरूलाई म दोष दिन्न, कुनै गुरुहरू पनि त्यो ठाउँमा पुग्नुभयो म दोष दिन्न। मलाई पनि कुलदेवताको र 1 करोड 33 कोटी देवी देवताले पठाइबक्सेको, मैले कुलदेवता त्यो दिन बोलाएको थिइनँ, तर उहाँहरूले कुलदेवता भन्नुभयो होला। मैले कुलदेवताको रक्षा गरेर होइन कुल हो भनेर भनेको थिएँ। मैले कुल घर बिग्रेको उहाँको बिग्रेको छ, मैले भनेको छु। उहाँको चाहिँ तपाईँको आमाको श्राद्ध तिथि तपाईँको 1 वर्षको सिद्धेपछि उहाँले त्यो प्रसाद किन चढाउनु भएन कुलदेवताहरूलाई? त्यो भएको कारणले गर्दाखेरि मानवमा चाहिँ उहाँको चाहिँ घरको मानवमा चाहिँ तनाव भएको, त्यो घरको तनाव भएको त ऊ चाहिँ उहाँले बाहिर देखाउनु भयो। अब ढुङ्गाले उचाल्ने, रिस उठ्ने चाहिँ देवताहरूले हालिदिने, अरू रिसाउने कुराहरू हालिदिने, अलिकति तपाईँको अलि मनहरू चाहिँ अलि छुट्टै प्रकारको बनाउने, त्यस्तो देवताहरूले बनाएको हो। त्यो देवताले भाग नपाएपछि त बनाउनुहुन्छ कुल देवताहरूले। त्यो कुरालाई चाहिँ कुललाई चाहिँ मनाएर मैले भनेको छु त्यतिखेर पनि कुलको पूजा अर्चना गर्नुहोस्, कुलसँग क्षमा माग्नुहोस्। म एउटा कुरा भन्छु, माताहरू बोक्ने, पिताहरू बोक्ने आमाहरू पिताहरू हुनुहुन्छ, उहाँले कृपया भक्तजनहरूलाई खुट्टामा नढोगाउनुहोस्। उहाँहरू सर्वै सर्वदेवता होइन, देवता उहाँहरू सर्वै सर्वदेवता हो भने मठ मन्दिरमा किन जानुहुन्छ? देवताको चाहिँ मूर्तिमा गएर किन दर्शन गर्न लगाउनुहुन्छ? आफ्नो उहाँकै मातापिताको चाहिँ शरणमा परेर खुट्टामा ढोग्ने हो भनेदेखि देवताको ठाउँमा जानै परेन हजुर, पूजा गर्नै परेन नि त, पूजै नगरौँ न बरु, सबैभन्दा राम्रो त।
जसरी कुल शक्ति, वायु शक्ति, पितृशक्ति, कुशक्तिको कुरा गरिरहँदाखेरि तपाईँले आफ्नो शिरमा चाहिँ यो कालो कपडा लगाउनु भएको छ। देव शक्तिले त रातो मन पराउँछ, यो कालो कपडा लाउनुको चाहिँ के हो अर्थ बताइदिनुहोस्।
मैले विश्वभूमिमा सङ्कटको भुमरी पर्न लागेको भनेर देवताहरूले मेरो आँखाबाट आँसुको धारा बगेपछि अनि कुल देवतै प्रवेश भएर तिमीले कालो कपडा, यो संसारको भूमिमा सङ्कट पर्न लागेको छ, कालो कपडा लगाउनुपर्छ, देवताहरूलाई पनि कालो छ है यो दिन भनेर देवताहरूलाई मानिसहरूले देखाउनुपर्छ। यो शक्ति कस्तो खालको शक्ति हो, देशमा कालो खण्ड चाहिँ मडारिँदैछ, कालो बादल मडारिँदैछ भनेर चाहिँ यो सङ्केत भएको कारणले गर्दाखेरि यो चुनावभन्दा अगाडि पनि हामी 72 घन्टे अनसन बस्दाखेरि कालै कपडाको प्रस्थान लगाएको थिएँ मैले। देवताहरूले भनिबक्सेको कारणले गर्दा मैले आफ्नो यो रगतले कालो कपडा लगाएर मलाई छोप्न पनि मन छैन। तपाईँको आफ्नो चाहिँ देवताहरूले भनिबक्सेको कारणले मैले गरेको। मैले घर व्यवहार छोडेर, मेरो लालाबाला छोडेर कहाँ जाउँ जस्तो लाग्छ, के गरौँ जस्तो लाग्छ, देवताहरूले यस्तो भनिबक्सेको छ, मैले कहाँ गएर पोखौँ भन्दाखेरि पनि चाहिँ मानिसहरूले विश्वास गरिबक्सिन्न, पागल भनिबक्सिन्छ, अर्ध पागल भनेर। कसैले चाहिँ तँलाई 24 घन्टामा मारिदिन्छु भनेका छन्, कतिले 7 दिनमा तँलाई सिद्ध्याइदिन्छु पनि भन्नुभएको छ फोन गरेर। म त्यो कुरालाई पनि उहाँहरूलाई आशीर्वाद दिन्छु। त्यो कुरा भन्नुभयो, मलाई खुसी लागेको छ। सक्नुहुन्छ भने पछाडिबाट वार होइन, अगाडिबाट गर्नुपर्छ। अनि यो तपाईँको पितृ परमेश्वरहरू, पितृ परमेश्वर आत्मा भनेर भन्नुहुन्छ कसैले कसैले, मैले भन्छु पितृ परमेश्वरहरू। त्यही पितृ परमेश्वरहरूलाई पूजा अर्चना तपाईँको 13 दिनसम्म चाहिँ काम कार्यहरू राम्रोसँग नभएपछि त्यो घरमा झै झगडा, तपाईँको चाहिँ नराम्रो स्थिति, तनाव हुने त्यो धेरै हुन्छ। धेरै ठाउँमा मैले देखेको छु पितृ परमेश्वरहरूले। हामीले त्यो चिज, हामीले लाला बालालाई त जन्म दिउँ, कर्म पनि दिउँ, तर हाम्रो आत्मा शरीर गएर मरेर गए पनि आत्मा मरेको थिएन। हामीहरूले लाला बालाहरूलाई चाहिँ हामीले श्राद्धहरू नगर्ने, विभिन्न ठाउँमा गएर त्यत्तिकै श्राद्ध गरेर फ्याँकिदिने, अब त्यस्तो प्रकृति भयो। त्यसले गर्दाखेरि आत्माले भनिबक्सेको, पितृले भनिबक्सेको चाहिँ के भनेदेखि यसपालिको चाहिँ सोह्र श्राद्धको दिन म बङ्गलामुखीमा चाहिँ गएको थिएँ, एउटा भक्तले श्राद्ध गरेको। तपाईँको सोह्र श्राद्धको दिन त जलकुण्ड भएको ठाउँमा गएर पितृ परमेश्वरलाई श्राद्ध दिनुपर्ने ठाउँमा मन्दिरमा गएर दिनुभएको छ। त्यस्तो पनि गर्नुभएको छ। त्यस्तो नगरौँ भनेर मैले कतिपय भनी उहाँहरूले बुझ्नु भएन। एउटा कुरा पितृ परमेश्वर पहिला पूजा अर्चना गर्ने, आफ्नो बाउ आमा भनेको पितृ हो, पितृलाई पूजा गरेपछि मात्र अनि देव कार्यलाई पूजा गर्नुपर्छ, देवताहरूलाई पूजा गर्नुपर्छ, अनि देवताहरू खुसी भएर आशीर्वाद दिनुहुन्छ, पितृले पनि आशीर्वाद दिनुहुन्छ। त्यो कुरालाई उहाँहरूले अहिलेको चाहिँ जेनेरेसनले बुझ्नु भएको सक्नु भएको छैन। अब दुःख पऱ्यो भने बुझ्नुहुन्छ। म एउटै कुरा भन्छु, जस्तो चाहिँ यो जगेश्वरी आमा जगको कुरा हुन्छ, यो भूमिको कुरा हुन्छ, भूमि आमाहरूलाई पनि कसैले माया गर्नुहुन्न, कुनै माताहरूले, आमाहरूले, बुबाहरूले पूजा अर्चना गर्नुहुन्न। अनि यस्तो चाहिँ जगेश्वरी आमालाई पनि पूजा गर्नुहुन्न। जगेश्वरी आमालाई पूजा अर्चना, भूमि आमालाई पूजा अर्चना, भूमि आमाको छातीमा टेकेको त छ तर पूजा अर्चना गर्नुहुन्न, उहाँले बस्न दिनुभएको छ। उहाँहरू देवताहरूले चाहे गरिबक्सियो भने एउटा कपालको रौँ बराबर सेकेन्डमा उहाँहरूले के गरिबक्सिन्छ त्यो चाहिँ मानव चोलाहरूले बुझ्नुपर्ने, त्यो कुरा बुझिबक्सिन्न।
जसरी अब यो भूतकाण्डकै विषयलाई लिइरहँदा हामी पिएनपी खबरको टिमले स्थानीयवासीहरूसँग केही कुराकानी गरेको थियो। कुराकानीको क्रममा चाहिँ उहाँहरूले घरका सदस्यलाई मात्रै होइन, त्यहाँ जति पनि उपस्थित हुनुभएका धामी, झाँक्री, तान्त्रिक माताहरूलाई समेत कारवाही गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
अब म भन्छु यसमा उहाँहरूले कुरा उठाउनु भयो होइन, म एउटा कुरा भन्छु, सच्चा मनले उहाँले चाहिँ पितृ परमेश्वरको र देवताको मान्नुहुन्थ्यो भने त्यस्तो कुरा बोल्नु हुँदैन थियो।
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
एउटा कुरा, त्यो कुरा बोल्नु भनेको विश्वभूमिमा रहेको हिन्दू सङ्घलाई नै असर पर्ने कुरा हो, देवतालाई नै असर पर्ने कुल्ठिने कुरा गर्नुभयो। देवताभन्दा पनि हामी सर्वै सर्व ठुलो भनेर भन्नुहुन्छ। तर म एउटा कुरा भन्छु, तपाईँले यो कुरालाई उठाउनु भएको छ। अब म एउटा कुरा के भन्छु भने देवताहरूको शक्तिको भूमि हो, यो भूमिलाई सिद्ध्याउने षड्यन्त्र गर्ने जालो गर्नुभएको छ उहाँहरूले। यो कुरालाई मैले ग्यारेन्टी ठोक्काका साथ भन्ने छु, किनभने यस्तो कुरा गर्नु हुँदैन। किनभने यस्तो कुरा गर्नुभयो भनेदेखि आतङ्क उहाँहरूले ल्याउन खोज्नुभयो। आतङ्क ल्याएपछि त यो त द्वन्द्व चलाउने कुरा जस्तो को गर्नुभयो त। यस्तो कुरा गर्नु हुँदैन नि। देवता मान्ने कुल किन पूजा गर्नुहुन्छ त? पितृ परमेश्वरलाई तपाईँले श्राद्ध किन गर्नुहुन्छ? बाहुन ल्याएर किन श्राद्ध गर्ने? नगर्नुहोस्, श्राद्ध नगर्नुहोस्, पितृहरूलाई आशीर्वाद। त्यही भएर मैले भनेको छु, पितृ परमेश्वरहरूलाई खुसी बनाउनु भयो भने त घर व्यवहार खुसी हुन्छ, नत्र त्यही पितृले चाहिँ दुःख दिन्छ। तपाईँको कुलले दुःख दिन्छ भनेको कारणै त्यो कुल किन दुःख दिने? कुलको चाहिँ तपाईँको पूजा अर्चना वर्षौँ वर्षमा गर्छन्, 6 महिना एक एक वर्ष 3-3 वर्षमा कुलको पूजा गर्नुहुन्छ। किन पूजा गर्नुहुन्छ त? बलि किन चढाउनुहुन्छ? नचढाउनुहोस्, पूजा नगर्नुहोस्।
होइन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ किनभने हिन्दू धर्मलाई नै सिद्ध्याउने प्रयास गर्नुभएको छ, धारमा राख्नुभएको छ हिन्दू।
यो कुल शक्ति वायु शक्तिको बारेमा चाहिँ दर्शकहरूलाई पनि जिज्ञासा हुनसक्छ, कतिपयलाई थाहा नहुन सक्छ, छोटकरीमा बताइदिनुहोस् त।
यो चाहिँ कुल शक्ति भनेको आफ्नो कुल शक्ति भनेको चाहिँ कुल आफ्नो दाजुभाइमा, घर घडीमा, आफ्नो चाहिँ वंशमा त्यसले रक्षा गर्ने हो। त्यो रक्षा भनेको कुललाई पूर्णिमाको दिन धुपधुवार हालेर बत्ती चाहिँ बालेर मजाले धुपधुवार हालेर कुल पुकार गऱ्यो भने रक्षा हुन्छ नि, त्यसमा भूत प्रेत नआउने। अब भन्छन् भूत प्रेत पहिलादेखि नै यो भनिआएको हो। त्यो चाहिँ कारणले गर्दाखेरि, केही नलागोस्, मलाई कुनैको आँखा नलागोस्, कुनैको चाहिँ तपाईँको नराम्रो कुरा नपरोस् भनेर कुललाई पुकार गर्ने हो। कुललाई वर्ष दिनमा चाडमा चाहिँ धुपधुवार हाल्ने, पूर्णेको दिन हरेक पूर्णेको दिन हाल्नुपर्छ, जुठो परेको बेला हुँदैन, सुतक परेको बेला हुँदैन, त्यो कुरालाई मण्डन गर्नुपर्छ। छोरा मान्छेले कुलको पूजा गर्नुपर्छ, छोरी मान्छेले गर्न पनि हुँदैन, बत्ती बाल्न पनि हुँदैन, एउटा कुरा। अर्को कुरा के भनेदेखि कुलहरू भनेको सबैलाई रक्षा गर्ने हो। देवताले पनि कुललाई मान्नुहुन्छ, देवता कुनै पनि मातापिताहरूले कुल मान्नुहुन्छ, त्यो मलाई थाहा छ, उहाँहरूले नमान्नु होला, त्यो छुट्टै कुरा हो, तर कुल मान्नुहुन्छ। जसको घरमा पनि कुलको पूजा भएन भने त्यो घरमा कहिल्यै शुभ शान्ति हुँदैन। तपाईँको म एउटा भन्छु, एउटा घरमा तिनवटा चारवटाको चाहिँ धर्म मान्नुभयो भने लडाइँको झगडा हुन्छ त्यहाँ, देउता मात्रै देउता, अर्को देउ अर्को देउ चाहिँ उसले हो। धर्म भनेको परिवर्तन गरेर उहाँको मनले मान्नुहुन्छ, हामी गाली गर्दैनौँ। उहाँले आफ्नो किसिमले मान्नुभयो, कोहीले क्रिस्चियन धर्म मान्नुहुन्छ, कोहीले बुद्धिस्ट धर्म मान्नुहुन्छ, उहाँ आफ्नो सोचले मान्नुभएको छ नि, हामीले त्यसलाई विरोध गरेको छैन। तर किनभने आफ्नो धर्म माने पनि आफ्नो अडिनमा बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। हामीले के भनेको छौँ, हिन्दू धर्मलाई होच्याउने काम नगरौँ। यो हिन्दू देवताको शक्तिको भूमि हो, यो भूमि देवताको शक्ति नभएको, संसारको भूमि भनेको देवताले दिएको शक्ति हो। त्यो शक्तिलाई सम्पूर्ण चाहिँ मानवहरूले बुझ्नुपर्ने, बुझिबक्सिनुहुन्न। अहिलेको जेनेरेसनले त पढेको चाहिँ यो चाहिँ वैज्ञानिकले कुराले चाहिँ हामीले विश्वास लाग्दैन, यो चाहिँ तान्त्रिक कुरा पनि विश्वास लाग्दैन, देवताको कुरा पनि विश्वास लाग्दैन। तान्त्रिक कुरा विश्वास लाग्दैन भने किन माता कहाँ गएर हेराउनुहुन्छ तपाईँले? किन माता कहाँमा गएर खुट्टा ढोग्नुहुन्छ? किन माता पिताहरू कहाँ गएर खुट्टा ढोग्ने, उहाँले गर्दा यस्तो भयो अरे, फलानाले गर्दा यस्तो भयो अरे माताले भनेर किन भन्नुहुन्छ? नजानुस् बरु, नजानुस्। उहाँलाई विश्वास लाग्दैन।
यो जसरी यो धार्मिक आस्थामा मान्ने नमान्ने आफ्नो त्यो इच्छाको कुरा हो। अन्तिमतिर छौँ हामी कार्यक्रमको। सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अब भन्न चाहँदाखेरि अब अन्तिममा भने पनि एक दुईवटा कुरा म राख्न चाहन्छु। यस शिवजीको पावन अवसरमा चाहिँ शिवरात्रिको चाहिँ 1 गतेको पावन अवसरमा मैले चाहिँ एक वर्ष मेरो चाहिँ कार्यक्रमको गर्न लागेको छु। मैले आफ्नो किसिमले गर्छु, म कुनै तडक भडकका साथ पनि गर्दिनँ। मैले तन मन वचनले देवताहरूलाई माया गरेर हिँड्छु, देवताहरूले भनेको बाटोमा मैले हिँडेको छु। त्यो कारणले गर्दाखेरि मैले के भन्छु भनेदेखि शिवजीलाई भाङ धतुरोहरू नचढाइदिन हुन विनम्र अनुरोध गर्दछु। भक्तजनहरूले खानुस् नखानुस् म भन्दिनँ, तर किनभनेदेखि भक्तजनहरूले खाएर मातापिताहरूले चाहिँ किनभने मन्दिरमा गएर मेरो बच्चा यसरी बिग्रियो भाङ र धतुरो खाएर भनेर चाहिँ उहाँले देवतापट्टि गुनासो नगरी बक्सियोस् भन्ने म विनम्र अनुरोध गर्नेछु। कुनै पनि भक्तका माता के अरे लाला बाला बिग्रे, मेरो यस्तो भयो, यस्तो खाएर हिँडेर मलाई यस्तो दुःख भयो भनेर यस्तो गरिदिनुहोस् भनेर चाहिँ अगाडि देवताहरूपट्टि चाहिँ नसारिदिन हुन म विनम्र अनुरोध गर्दछु। अन्नपूर्णा आमालाई मुछेर टिकाकरणहरू नलगाइदिन हुन, अन्नहरू लगेर चाहिँ मठ मन्दिरहरूमा नफ्याँकिदिन हुन म विनम्र अनुरोध गरिदिन्छु। एउटा बरु बालकलाई दिनुहोस्, एउटा चाहिँ वृद्धलाई दिनुहोस्, त्यो अन्नलाई एकदम पूर्णता पाउनुहुनेछ। जस्तो अन्नपूर्णा आमा भनेको अन्नपूर्णा आमाले चाहिँ मानवको शरीरमा शक्ति दिने आमा हो। त्यो शक्ति दिने आमालाई नै हामीले चाहिँ फ्याँकेर चाहिँ अनेस्ता लगेर फ्याँकिदियौँ भनेदेखि हामीलाई त्यो अन्नले अन्नपूर्णा आमाले हामीलाई आशीर्वाद होइन श्राप दिइबक्सिन्छ। आशीर्वाद थाप्ने ठाउँमा श्रापको नथापौँ। अर्को कुरा के भनेदेखि जसरी लक्ष्मी भनेर हामीले चाहिँ लक्ष्मी पूजामा पूजा गर्छौँ, क्वाइनहरू अब चाहिँ नोटहरू राखेर लक्ष्मीलाई पूजा गर्छौँ। त्यो चाहिँ लाखबत्ती बाल्दाखेरि लक्ष्मीको सिक्का राखेर नबालिदिन हुन म विनम्र अनुरोध गर्नेछु। किनभनेदेखि जस्तो मानव शरीरमा पोल्छ त्यस्तै देवताको शरीरमा पनि पोल्छ भनेर आफूले मण्डन गरेर चाहिँ गर्नुपर्ने त्यो कुरालाई पनि अगाडि मैले सारेको छु। त्यसपछिबाट आएर जलकुण्ड आमाहरूकोमा जलहरू फोहोर नहोस्, जल किन कम भयो, जलको चाहिँ सुर्दा किन कम गर्यौ भनेर भन्दाखेरि यो सबैभन्दा जलको कुरा आउँछ। जल वायु नभयो भने वायु भनेको के हो? वायु देउता हो। त्यो वायुमा हावासरी उड्ने देवताहरूलाई पनि अलिकति मान्ने गरौँ। जलको आमाहरूलाई पनि पूजा अर्चना गरौँ। भूमि आमालाई पनि पूजा गरौँ। भूमि भनेको भूमि आमा, धरती आमालाई पूजा गरौँ। अनि तपाईँको जगेश्वरी आमा जगको कुनै कुनै बेला हल्लाइबक्सिन्छ, उहाँ जगेश्वरी आमालाई पूजा गरेर शान्ति, हामीलाई चाहिँ दुःख नदिइबक्सियोस् आमा, हामीले कुनै क्षमा गरेका छौँ, कुनै चाहिँ गल्ती गरेका छौँ भने भुल गरे माफ गरिदेऊ भनेर पूजा अर्चना गर्नुपर्ने। मैले त्यही कार्य गरेको हो। यो कार्यमा मैले सजाय पाउँछु भनेदेखि म सजाय भोग्नको तयार छु। मैले चाहिँ जलकुण्ड, वायुकुण्ड, यो चाहिँ भूमि आमालाई चाहिँ यसरी पूजा गर्नुपर्छ, 1 करोड 33 कोटी देवी देवताहरूलाई पूजा अर्चना गर्नुपर्छ भन्दाखेरि मैले सजाय पाउँछु भने म कुनै पनि ठाउँमा गएर उभिन तयार छु। कुनै पनि ठाउँमा गएर मलाई राख्न तयार हुनुहुन्छ भने राख्नुहोस्, राख्नु होइन मलाई सिधै फाँसी दिनुपर्छ। म अरू कुरा जान्दिनँ। मलाई देवताको मन्दिरमा पशुपति क्षेत्रमा या त बङ्गलामुखी आमाको मन्दिरमा या त दक्षिणकाली आमाको मन्दिरमा फाँसी दिनुपर्छ। होइन भने उनीहरूले दिन सक्दैनन्, नत्र भने नचाहिँदो कुरा मलाई चाहिँ बिलिम लगाउने, त्यस्तो किसिमले चाहिँ पोस्टर गर्ने, त्यो काम चाहिँ नगरिदिनु भन्न म विनम्र अनुरोध गर्नेछु। अनि हामीलाई चाहिँ तपाईँको सरकारी कर्मचारीहरूले चाहिँ सिआइडी सरहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको थियो। भद्रकालीदेखि माङकाल चोकसम्म हामी चाहिँ पदयात्रा गर्दाखेरि उहाँहरूले हामीले चिठी बुझाएर हामीले कसरी गऱ्यौँ, उहाँ गर्दाखेरि पनि हामी दुई चारजना भक्त हुँदाखेरि पनि गर्दाखेरि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मैले मुरी मुरी आशीर्वाद दिन्छु। उहाँहरूले आउनुहोस्, तपाईँले यस्तो बोल्नुभएको रहेछ, आउनुहोस्, तपाईँले सजाय पाउनुहुन्छ भनेदेखि म कुनै पनि ठाउँमा जान्छु। बरु आधी घन्टा, 1 घन्टा, 2 घन्टा ढिलो हुन सक्ला, म आउँछु। मैले किनभनेदेखि सत्यको बाटो, देवताको बाटो हिँडेको छु, यो बाटोमा हिँड्न हुँदैन भनेर भनिबक्सिन्छ भने पनि म गर्न चाहन्छु। प्रकृतिको नियम भनेकै देवताको नियम हो, यसरी बुझौँ। प्रकृतिको नियम भनेको देवताको नियम हो। देवताले चाह्यो भनेदेखि यो संसारको भूभागलाई शान्ति बनाउन खोजिबक्सेको थियो, त्यही शान्ति बनाउनु पर्छ भनेर देवताले भनिबक्सेको कारणले गर्दाखेरि मैले यो 72 घन्टे अनसन पनि बसेको हो। अब चाहिँ तपाईँको सोमबारदेखि मैले 21 घन्टे अनसन बस्न लागेको छु। कुनै पनि भक्तजनहरूले मलाई भेट्न सक्नुहुनेछ। मैले नराम्रो विचार बोलेको रहेछु, नराम्रो कुरा भनेको रहेछु भने पनि मलाई सल्लाह सुझावहरू दिन सक्नुहुनुहुन्छ। उहाँहरूले मलाई इच्छा लाग्दैन भनेदेखि गाली बिजेती गरे पनि म सहन तयार छु। होइन तपाईँलाई फाँसी नै हुन्छ भन्नुहुन्छ भने पनि म जान तयार छु। कुनै पनि
पिएनपी खबरको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद।
उहाँ पिएनपी खबरको सम्पूर्ण युनिटलाई म हृदयदेखि देवता 1 करोड 33 कोटी देवी देवताको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्दहरू, धार्मिक आस्था राख्ने नराख्ने त्यो आफ्नै ठाउँमा हुन्छ, विश्वास गर्ने नगर्ने आफ्नै ठाउँमा हुन्छ। विशेष गरेर यो भूतघाण्टको विषयमा हामीले दर्शकहरूलाई लागेको जिज्ञासा मेटाउनको लागि गरिएको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको कुनै जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe गर्न भने नभुल्नुहोला।